नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। दर्शकवृन्द, आज बडा दशैंको अन्तिम दिन अर्थात् आज कोजागत पूर्णिमा, आजको दिन सँगसँगै दशैं समापन गरिन्छ र यही प्रसंगलाई आज हामी जोड्नेछौँ। हाम्रो धार्मिक सांस्कृतिक महत्व, हाम्रा चाडपर्वहरूको महिमा र परिवर्तित समयअनुसार त्यसको महिमा र गरिमामा पनि केही फरक पर्यो, कतिपयले केही आँच आयो पनि भन्ने गरिन्छ। र आज विजयादशमी बडा दशैंको कोजागत पूर्णिमासँगै आज समापन गरिँदासँगै अब फेरि हामी हाम्रो अर्को महान पर्व तिहारको शुभारम्भको एउटा संकेतको रूपमा पनि बुझ्छौँ र यिनै प्रसंगमा आज हामी केन्द्रित रहनेछौँ। संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार यहाँलाई।
हजुर नमस्ते।
अब आज कोजागत पूर्णिमा, आज अब जमरा विसर्जन गर्ने, दशैंको समापनको दिन भनेर भनिन्छ, सँगसँगै तिहार आगमनको एउटा संकेतको रूपमा पनि हामी बुझ्छौँ।
हजुर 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 हजुर।
पहिला कुरा गरौँ, एकदम परिवर्तित छ हाम्रो यो समय। समय भनेकै परिवर्तनशील हुन्छ, यो यस्तै नियमित घुम्छ, परिवर्तन भइरहन्छ भनेर भन्दै गर्दाखेरि अहिलेको यो समय कसरी गइरहेको छ भटै जाउँ, त्यसपछि हाम्रो चाडबाडको प्रसङ्गमा जोडौँला।
अब साङ्केतिक रूपमा भन्ने हो भने अतीत, वर्तमान र भविष्य श्रृङ्खलाबद्ध रूपमा गइरहेको हुन्छ समयको चालसँगै, र यो परिवर्तित हुँदै पनि गइरहेको आभास हुन्छ। र मैले भन्ने गर्छु, परिवर्तन प्रकृतिको प्रधान नियम हो। परिवर्तन बिना कुनै पनि कुरा स्थिर रहन सक्दैन, परिवर्तित हुने गर्छ। र दशैं, तिहार हाम्रा राष्ट्रिय स्थानीय महत्त्वका जति पनि चाडपर्वहरू छन् तिनको रूप पनि फेर्दै गएको आभास हुन्छ।
अब यहाँनिर दशैं आज हामी समापन गर्दैछौँ होइन, तपाईँले अब आफ्नो उमेरमा केटाकेटीपनमा देखि मनाएको दशैं र अहिले अब दशैं सकियो नै भनेर जोड्दै गर्दा यो पटकको दशैं मनाइसक्दा के फरक पाउनुभयो?
हजुर हजुर हजुर।
पहिलेको दशैं, अहिले दशैं आयो दशैं आयो भन्दा भन्दै जाँदाको दशैं।
पहिलेको दशैं र अहिलेको दशैंमा आकाश जमिनको फरक आइसकेको मलाई लाग्छ। म सानो छँदाखेरि दशैं आयो खाउँला पिउँला भन्ने त्यो औँला भाँच्दै उफ्रिँदै गर्दाको समय साह्रै रमाइलो हुन्थ्यो। एकदमै खुला आकाश, घरहरू धेरै थोरै, बस्तीभन्दा बाहिर घर बनाउनु हुन्न भन्ने एउटा मान्यता त्यस बखत रहेको पाइन्छ। बस्तीभन्दा बाहिर अब सुनौला धानका धानहरू खेतैभरि जहाँसम्म आँखा भेटेको ठाउँसम्म पनि देखिन्थे। त्यसपछि पिङ खेल्ने, अनि त्यसपछि अब अहिले म सोध्छु, अब त्यति बेला त आफूलाई खुबै रमाइलो लाग्थ्यो। खसी बोकाहरू, भेडा च्याङ्राहरू पनि मानिसहरूले चौरमा ल्याएर टुँडखेलमा ल्याएर बेच्न ल्याउँथे, रमाइलो लाग्थ्यो। अब अहिले सोध्छु, अब हामीले दसैँको नाममा महिषासुर राक्षसको नाममा कति निरीह जनावरहरूलाई हामीहरूले काटेका रहेछौँ, मारेका रहेछौँ, खाएका रहेछौँ। त्यति बेला त रमाइलो लाग्थ्यो, खसी काटेको पनि मार हानेको पनि हेर्दाखेरि एकदम आङ जुरुङ्ग हुन्थ्यो, रमाइलो लाग्थ्यो। अब अहिले आएर माया लाग्छ, किन यस्तो भयो होला जस्तो आफूलाई लाग्छ। व्यक्तिगत रूपमा सोचेर भन्नुपर्दाखेरि यी नै कुराहरू छन्। तर अनि त्यसपछिबाट आएर दसैँ आइपुग्दाखेरि घर परिवारबाट सकि नसकी अब फलाटिनको एकजोर लुगा, अब जाडो पनि आउनु लाग्यो भनेपछि त्यो लुगा लगाएर पिङ खेल्न जाने, गुच्चा खेल्न जाने, साथीभाइहरूसँग रमाइलो गर्ने, अब तलेजुतिर पनि गइन्थ्यो, जात्रा चाडपर्वहरू हेरिन्थ्यो।
अलिकति तपाईँले हजुर हजुर
अहिले आएर फरक भइसकेको म पाउँछु। लाग्छ अब यो विज्ञान र प्रविधिकोले धेरै फड्को मारिसकेको छ यो 50 वर्षको अन्तरालमा, 6 दशकको अन्तरालमा। र अहिले आएर मानिसहरू जस्तो मोबाइल, टेलिभिजन नै भइहाल्यो, त्यसपछिबाट आएर इन्टरनेट, अनेक उस विषयहरूतिर लागिसकेका छन्।
त्यसले गर्दाखेरि दशैं भनेर जुन मनाउने एउटा मनोरञ्जनको माध्यम पनि थियो, धार्मिक सांस्कृतिक विषय भन्दा पनि फरक, त्यसले गर्दाखेरि अलिकता फरक भएको हो कि जस्तो लाग्छ। खुला स्थानहरू त्यति बेला थिए, अब अहिले खुला स्थानहरू छैनन्, छैन।
त्यो चङ्गा उडाउन पिङ खेल्ने ठाउँ पनि पर्याप्त छैनन्।
अब हामीहरू त्यहाँ त्यति बेला चङ्गा उडाउँथ्यौँ, ठिक भन्नुभयो, चङ्गा उडाउँथ्यौँ, साह्रै रमाइलो हुन्थ्यो। अब एकदम नाराबाजीका साथ प्रतिद्वन्द्वीहरूसित हामीहरू चङ्गा उडाउँथ्यौँ। अब चङ्गा चेत भनेर भन्दाखेरि हामीहरूले जित्दाखेरि चाहिँ खुब खुसी लाग्थ्यो, अनि हामीहरूको चङ्गा काटेर जाँदाखेरि चाहिँ दुःख पनि लाग्थ्यो,
अरूको चङ्गा चेट भएर आएको त्यो चङ्गा भेटाउनलाई दौडेको पनि याद छ होला यहाँलाई।
दौडिन्थ्यो। अनि त्यसपछि अब त्यो माजा लागेको त्यो
धागोमा,
धागोले अब त्यो काटेर त्यो हस्पिटलमा गएर स्टिच लगाउनु पर्दाखेरिको क्षण पनि सम्झिन्छु।
हातमा।
जे होस् रमाइलो थियो।
तर त्यो सबै पलहरू अहिले एउटा चाहिँ भनौँ न स्मृतिमा छन्।
अब त्यो एउटा स्मृति हजुर
अहिलेका पिँढीहरू त्यही चङ्गै उडाए पनि मोबाइल ग्याजेटभित्रै चङ्गा उडाउने होइन,
उडाउँछन्। अब अहिले त साँच्ची नै चङ्गा उडाएको पनि देख्दिनँ। त्यति बेला त हामीहरूको समयमा त खुला आकाश थियो, चङ्गै चङ्गाहरू हुन्थ्यो, साह्रै रमाइलो हुन्थ्यो।
देखिँदैन, आकाश खाली छ चङ्गा।
लट्टाइ किन्न जान्थ्यौँ, चङ्गा चेट भएपछि चङ्गा किन्न दौडी दौडी साथीभाइहरूसँग पैसा जोहो गरेर हामी किन्न जान्थ्यौँ।
एउटा छ नि जस्तो बाजे बजाइहरू होइन, हजुरबा हजुरआमाहरूसँग भेट्ने हो भने, बुवा आमाहरूसँग कुराकानी गऱ्यो भने तिमीहरूको बेलाको दसैँ के दसैँ हो, हाम्रो बेलाको दसैँ चाहिँ दसैँ भन्नुहुन्छ, तर यो बेलामा पनि उहाँहरू त हुनुहुन्छ साथमा होइन।
छैन अब त्यो। हजुर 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 हजुर।
त्यो भनेको उहाँले चाहिँ एउटा उमेरले चाहिँ दसैँको उत्साहलाई चाहिँ फरक रूपमा बुझेर हो अथवा यो परिवर्तित संस्कृतिले नै त्यसो भन्नुभएको हो, यसलाई कसरी बुझ्न सक्छौँ हामीले?
म त यसलाई कसरी भनौँ भने दसैँको जुन एउटा गाढा रङ्ग, आँखालाई आनन्द दिने जुन एउटा रङ्ग थियो प्राचीन कालदेखि, त्यो रङ्ग फिक्का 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 भएर आइरहेको जस्तो लाग्छ अहिलेसम्म आइपुग्दाखेरि।
हजुर।
जस्तो हाम्रो समयमा जुन बाल्यकालमा हामीले मनाउने दसैँ, युवा अवस्थामा हामीले मनाउने जुन दसैँ छ र यो उमेरमा आउँदाखेरि मनाइने जुन दसैँ छ, यो दसैँमा आइपुग्दाखेरि मेरो आँखाले हेर्दाखेरि फिक्का भएर गएको लाग्छ। तैपनि यो हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो, यसलाई पछिसम्म हामीहरूले संरक्षण सम्वर्धन गर्दै लानुपर्छ।
अब भनौँ पछिल्लो समय अलिकति हाम्रो चाडपर्व संस्कृति चाहिँ यसको मौलिकता बचाउने भन्दा पनि सो अफ गर्ने भनौँ न, एउटा फेसनको रूपमा पनि विस्तार हुँदै गएको देख्छौँ हामी।
हजुर
यसको खास मूल्य मान्यता के हो? हामी दसैँ किन मनाउँछौँ भन्ने महत्त्व चाहिँ नबुझ्ने, दसैँमा रातो टिका जमरा लगाउँछौँ भन्ने चाहिँ थाहा छ, तर त्यो रातो टिका र जमरासँग जोडेको त्यसको मूल्य के हो, हामीले किन लगाउन थाल्यौँ, यसको मर्म चाहिँ हामीले नबुझेको पाउँछौँ।
हजुर।
कहीँ कतै केही परिस्थितिहरूले त्यसमा अलिकति केही खियाल आएको हो भनौँ न, हाम्रो धर्म संस्कारमा केही त्यसले आँच पुर्याएको हो।
ज्यादै महत्त्वपूर्ण र गम्भीर प्रश्न तपाईँले सोध्नुभयो, त्यसको लागि धन्यवाद छ। वास्तवमा दसैँको महत्त्व रातो टीका हो, त्यो विजयको प्रतीक हो। जमरा पनि त्यसैको सहायक कुरा नै हुन्। साक्षात् नवदुर्गा भवानीको रूपमा हामी त्यसलाई लिन्छौँ। अनि दसैँ मनाउनुको अब जस्तो भनौँ रातो टीका, त्यसको दर्शन विजयको प्रतीक नै हो। अनि त्यस्तै गरिकन दसैँ हामी किन मनाउँछौँ त? अहिले आएर मनोरञ्जनको रूपमा अब नयाँ लुगा लगाउने, अब जनावरहरूलाई मारेर खाने, रमाइलो गर्ने, जाँड रक्सी पिउने, यसरी हामीहरूले लिएका छौँ। तर यो दसैँ होइन। हेर्नुहोस्, वास्तवमा दसैँ के हो त भने यसको इतिहासलाई फर्केर हेर्दाखेरि यसको चरित्रलाई, यो दसैँको जुन मूल चरित्रलाई, यसको प्रतीकवादी दृष्टिकोणलाई, दर्शनलाई हामीहरूले यदि बुझ्ने हो भने विगतमा अब लिच्छवीकालका अभिलेखहरूतिर मात्र हामीले हेऱ्यौँ भने पनि युद्ध विजयोत्सवको कुराहरू त्यसमा आउँछ। अनि त्यस्तै गरिकन राष्ट्र रक्षाको कुरा त्यति बेला महत्त्वपूर्ण थियो। प्राचीन कालदेखि नै हाम्रो देशमा आक्रमण प्रत्याक्रमण बराबर भइरहने युग थियो। त्यो युगमा को हिन्दू को बौद्ध, हिन्दू र बौद्ध हिन्दू भन्ने शब्द त धेरै पछि मात्रै आएको हो, 12औं शताब्दीदेखि चलेको मलाई लाग्छ। तर जे होस्, सनातन धर्म भनौँ न, त्यति बेला धार्मिक सम्प्रदायहरू गौण थिए, राष्ट्र रक्षा ठूलो कुरा थियो। त्यति बेला स्थायी सेना पनि थिएन। परि आएको खण्डमा सारा जनताहरू नै सेनाको रूपमा परिचालन हुने युग थियो त्यो। त्यसकारण कम्तीमा पनि वर्षको एकपल्ट भए पनि सैनिक अभ्यास होस्। शत्रुको टाउको छिनाल्न कसरी छिनाल्ने त? शत्रुको टाउको छिनाल्न नसके पनि कुविन्डोलाई छिनालेर भए पनि त्यो शत्रुको टाउको छिनालेको अभ्यास त्यसबाट हुन्थ्यो। त्यसले एउटा मनोवैज्ञानिक रूपमा एउटा ठूलो ऊर्जा, ठूलो शक्ति जनताहरूलाई प्रदान गरेको हुन्थ्यो। त्यसकारण सुरक्षा पहिलो कुरा थियो, सुन्दरता त्यसपछिको कुरा हो। त्यसकारण त्यस बखत राष्ट्र रक्षाको लागि मनाइने एउटा प्रमुख चाडको रूपमा दशैं प्रचलनमा आएको प्रतीत हुन्छ। यस कुरालाई पुष्टि गर्ने धेरै आधारहरू छन्, सांस्कृतिक आधारहरू छन् र दशैंको अहिलेकै परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने दशैंमा परिचालन हुने मुख्य कुरा के हो त? हतियार हो, खड्ग हो। खड्ग भनेको शक्ति हो। र जस्तो हेर्नुहोस्, दशैंमा देवीको महत्त्व बढ्ता हुन्छ, पुरुष देवताको तुलनामा देवीको महत्त्व बढी हुन्छ। त्यसकारण देवी शक्ति हो, नारी शक्ति हो। जस्तो अब यत्रो अहिलेको आधुनिक संसारमा हवाईजहाज उड्छ, मोटर गुड्छ, इन्जिनहरू चल्छन्, त्यसको शक्ति के हो त? इन्धन हो। भने जस्तै सूर्यको शक्ति के हो? त्यसको राप हो। नदीको शक्ति के हो? उसको वेग हो। शिवको शक्ति के हो? पार्वती हो। त्यसकारण नारी शक्ति सबभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा त्यसबाट बुझ्न सक्दछौँ। र त्यति बेला मानिसहरूले, हाम्रा पुर्खाहरूले के सोच्यो भने शान्त स्वरूपका पुरुष देवताहरूले होइन, देश, मानिस र देवताकै रक्षा पनि उग्र तान्त्रिक स्वरूपका देवीहरूले मात्र गर्न सक्दछन् भन्ने एउटा प्रवाह खुब चलेको थियो। र त्यसो हुँदाखेरि पनि प्राचीन कालदेखि चलिआएको जुन दशैं हो त्यसले एउटा ठूलो महत्त्व पायो र मध्यकालमा आइपुग्दाखेरि त राष्ट्र रक्षा एकदमै प्रमुख भएर आयो। तपाईँ हेर्नुहोस्, यो नेपाल मण्डलमा वा भनौँ काठमाडौँ उपत्यकामै पनि यो अष्टमातृका नवदुर्गाले घेर्ने एउटा प्रवाह चलेर आयो। त्यसकारण हामी के भन्न सक्दछौँ भने हिन्दू बौद्ध यो गौण कुरा हो, सारा नेपालीहरूले मान्दै आएको महत्त्वपूर्ण चाड दशैं हो भन्दा फरक पर्दैन। हुन त अहिले आएर यसको महत्त्वलाई नबुझेर
हामी धार्मिक आस्थाले भन्दा पनि सामाजिक परम्परालाई मात्रै एउटा फलो गरिरहेछौँ।
म क्षमा चाहन्छु जसले यसलाई बहिष्कार गरे। यदि यसको दर्शनलाई यहाँहरूले बुझ्नुभयो भने, यसको इतिहासलाई तपाईँहरूले बुझ्नुभयो भने म भन्न चाहन्छु यो धार्मिक कुरा गौण कुरा हो, महत्त्वपूर्ण कुरा त राष्ट्र रक्षाको कुरा हो। राष्ट्र रक्षाको लागि मनाउँदै आएको चाड दशैं हो। त्यसकारण त्यति बेला रगतको खोलो बग्छ। कहिलेकाहीँ मानिसहरू रगत देख्ने बित्तिकै ढल्छन्, हेर्नुहोस् अहिले पनि, र रगतको खोलो बग्छ। त्यति बेला अब पशु बलि, पशु पन्छीहरूलाई असुरको प्रतीक मानेर बलि दिने जुन एउटा प्रथा छ, त्यो धार्मिकको साथसाथै त्यसमा एउटा चाहिँ महत्त्वपूर्ण रूपमा जोडेको राष्ट्र रक्षाको कुरा पनि हो। त्यसकारण दशैंमा के को पूजा हुन्छ? खड्ग पूजा हुन्छ, खड्ग चालन पूजा पनि हुन्छ। त्यसले पनि दशैं कुनै जाति विशेषमा यो रूढ नभएर, हिन्दूहरूमा मात्र यो रूढ नभएर सारा नेपालीहरूले मनाउँदै आएको राष्ट्रिय चाड हो। अब यसको मैले भनिहाल्ने अघि रङ्ग परिवर्तन हुँदै गयो। अब परिवर्तन संस्कृतिको पनि एउटा महत्त्वपूर्ण कुरा हो। अहिले आएर मान्ने नमान्ने आफ्ना आफ्नै ठाउँमा छ, तर म एउटा कुरा के भन्छु भने नेपाली संस्कृति धार्मिक समन्वय र सांस्कृतिक एकता भएको एउटा अतुल्य
कुनै एउटा धर्म विशेषको भन्दा पनि यो एउटा सम्पूर्ण नेपालीहरूको पहिचान हो भनेर पनि बुझ्नु पर्यो।
पहिचान हो, राष्ट्र रक्षाको लागि हो। अब काम, क्रोध, लोभ, मोह, अहंकारको नाममा पञ्चबलि दिएर अब राँगो, बोका, हाँस, कुखुरा, भेडा इत्यादि पशुपन्छीहरूलाई हामीले राक्षसको रूपमा काटमार गरेर खान्छौँ। आखिर राक्षस को हो त? ती निरीह पशुपन्छीहरू राक्षस, असुर, महिषासुर हुन् कि मान्छे हुन्? मलाई लाग्छ अहिलेका मान्छेहरू नै महिषासुर हुन् कि जस्तो मलाई लाग्छ। क्षमा चाहन्छु।
हजुर, त्यो आफैमा आफैले परिवर्तन गर्नुपर्ने अवस्था छ।
हजुर
यहाँनिर जोड्यौँ, जस्तो कसैले दशैं बहिष्कार गर्नुभएको प्रसङ्गलाई पनि भनौँ न, एउटा समूहले त्यसरी बहिष्कार गर्दै गर्दा कुरा यो अलिकति राजनीतिक कुरा सबै कुरामा हाबी हुन्छ भन्छ, राजनीतिले हरेक पक्षलाई सुन्छ, छोइरहेको हुन्छ।
हजुर
अब संविधानमै पनि धर्मनिरपेक्षताका कुराहरू आएको छ, त्यसको प्रभाव हाम्रा यस्ता चाडबाडहरूको मूल्य मान्यतामा परेको छ होइन?
हजुर हजुर।
त्यसलाई हामीले चाहिँ अब कसरी चाहिँ सम्बोधन गर्न सक्छौँ भन्ने कुरा छ नि त। यो सबैको लागि सोचेर अथवा कुनै एउटा धर्म विशेषलाई मात्र महत्त्व नदिउँ र सबैको लागि इक्वेल हो सबै अधिकार भन्ने हिसाबले यो मान्यता आए पनि तर यसले अरू मूल्य मान्यतालाई असर पार्नु हुँदैन भन्ने प्रसङ्गमा चाहिँ हामी चुकेका छौँ कि यसमा के राजनीतिक दलहरू उहाँहरूको पनि भूमिका कहीँ चुकेको हो?
वास्तवमा राजनीतिक दलहरूले, नेताहरूले, देशलाई अगाडि हाँक्नेहरूले पनि के बुझ्नुपर्छ भने हाम्रो धर्म संस्कृतिलाई पहिला बुझ्नुपर्छ। धर्म र संस्कृतिलाई नबुझिकन हठात निर्णय गर्दा त्यसको परिणाम ज्यादै भयावह हुन्छ, गलत हुन्छ। अब जस्तो तपाईँले अघि भन्नुभयो, हाम्रो संविधानमा पनि धर्मनिरपेक्षताको कुरा आएको छ। हेर्नुहोस्, यो संविधानले, हाम्रो देशको संविधानले धर्मनिरपेक्षताको यो निर्णय गर्नुभन्दा हजारौं वर्ष अगाडि नेपाल धर्मनिरपेक्ष मुलुकको रूपमा रहिआएको थियो। नेपाल हिन्दू देश भनेर कहिले पनि भनेन। सर्वधर्म समन्वयको एउटा भावनाले अब संसारको प्राचीन धर्महरू हिन्दू धर्म र बौद्ध धर्म कुममा कुम मिलाएर धार्मिक समन्वय र सह अस्तित्व कायम गर्दै आर्थिक, सामाजिक, राजनैतिक, कला कौशल हरेक क्षेत्रमा समृद्ध हुँदै आएको देश हो नेपाल, अतुल्य देश हो नेपाल। यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा कुनै शासकले, कुनै जनताले कुनै धर्मप्रति धर्म उसले ग्रहण गरेको छ भने अरू धर्मप्रति पनि उसको समान आस्था, सम्मान प्रकट गर्दै आएको हामी पाउँछौँ। अभिलेखहरूलाई मात्र हेर्ने भने पनि कोही वैष्णव थिए भने अन्य धर्महरूमा पनि उनको समान आस्था थियो। एउटै परिवारमा पनि कोही वैष्णव, कोही शाक्त, कोही शैव, कोही बौद्ध हुन सक्दथे। त्यसकारण अब शासक वर्गहरूकै कुरा गर्ने हो भने पनि हिन्दू शासकले बौद्ध कन्यासित विवाह गरेको प्रसङ्ग पनि प्रशस्तै मात्रा आउँछ। जस्तो पूर्व मध्यकालका शक्तिशाली शासक रामवर्धन परिवारहरूको कुरालाई हामी लिन सक्दछौँ। अब त्यतातिर हामी नजाउँ। त जे होस्, नेपाल धार्मिक समन्वय र सांस्कृतिक एकता भएको मुलुक हो। नेपाल सुरुदेखि नै धर्मनिरपेक्ष रहिआयो। जस्तो एउटा सानो उदाहरण म दिउँ, भक्तपुरको प्रसङ्गमा दिउँ। रणजित मल्लको समयमा नेपाल मण्डलमा इसाई मिसनरिजहरू 17औं शताब्दीदेखि यहाँ धर्म प्रचारको लागि आएको देखिन्छ। अब प्रताप मल्लकै समयदेखि नै भनौँ, त्यो प्रवाह पछिसम्म पनि चल्यो, मल्लकालको पछिसम्म पनि, मल्लकालको अन्तिम चरणसम्म पनि चल्यो भनौँ। जस्तो एउटा प्रमाण प्राप्त छ हामीलाई, त्यो प्रमाणमा इसाई मिसनरिजहरूले धर्म प्रचारको लागि भक्तपुरका राजा रणजित मल्लसँग अनुरोध गरेका रहेछन्। रणजित मल्लले एउटा लालमोहर के गरिदिए त भने, ठिक छ, तिमीहरूले आफ्नो धर्म प्रचार प्रसार गर, तर जबरजस्ती अरूलाई धर्म परिवर्तन गराउन पाउँदैन। र त्यो सँगै उनले आफ्नो दरबारको सामुन्ने एउटा चर्च पनि बनाउन लगाएको प्रसङ्ग पनि यहाँनिर निवेदन गर्न चाहन्छु। र एउटा कहावत नै छ, कान्तिपुरका राजालाई एकजनाले सोधेछ, तपाईँ कुन धर्म मान्नुहुन्छ? उनले जवाब दिएछन्, म शनिबार चर्च जान्छु, त्यस्तै गरिकन सोमबार पशुपतिनाथ जान्छु, त्यसपछिबाट बौद्ध स्वयम्भूनाथ जान्छु, त्यसपछि गुहेश्वरी जान्छु भनेपछि उनी कुन धर्म मान्थे त? यसले पनि एउटा के निश्चित छ भने नेपालले कहिले पनि यो धर्म मान्छु भनेर घोषणा गरेको छ, न त कुनै शासकले घोषणा गरेको छ। त्यसकारण हाम्रो संविधानले धर्मनिरपेक्षताको यो स्पष्ट रूपमा जुन एउटा उल्लेख गर्यो, यो उल्लेख गर्नुभन्दा सयौं वर्ष, हजारौं वर्ष अघिदेखि नै नेपाल धार्मिक समन्वय र सांस्कृतिक एकता भएको देश हो, धर्मनिरपेक्ष मुलुकको रूपमा यो रहिआयो। र मलाई लाग्छ 19 सालतिर यो हिन्दू राष्ट्रको घोषणा भयो, त्यसपछिबाट आएर अहिले आएर फेरि धर्मनिरपेक्ष मुलुकको रूपमा यो रह्यो, संविधानले यसरी दिएको छ। यसबारेमा एउटा छुट्टै अध्ययन अनुसन्धान हुन सक्ला, तर समग्र रूपमा हामी नेपालीहरू एउटै छातामुनि रहिआएको, म होइन हामी भएर अघि बढेको मुलुक हो नेपाल। यो कुरालाई हामीले बुझ्नुपर्छ र यही मन्त्रलाई अहिले पनि हामीले लिएर जान सक्यौँ भने जस्तो विगतमा हरेक दृष्टिकोणले स्वर्णिम काल आएको थियो, त्यो स्वर्णिम काललाई हामीले फेरि पनि बिउताएर अगाडि लान सक्दछौँ। अरूको अगाडि घुँडा टेकेर होइन, अरूलाई दिएर जान सकौँ, यस्तो देश हुनेछ नेपाल।
आज कोजागत पूर्णिमा, अब आजबाट लक्ष्मीको घरमा बास हुन्छ भन्ने कुरा पनि गरिन्छ, किनभने हामी दसैँभरि पनि देवीकै पूजा गर्छौँ, नवदेवीको, अनि लक्ष्मी पनि फेरि देवीकै अर्को एउटा उहाँको चरित्र भनौँ, उहाँले गर्नुभएको त्यो फेरि लक्ष्मीका पनि फरक फरक रूपको हामी पूजा गर्छौँ, त्यसलाई पनि केही यो प्रसङ्ग पनि जोडौँ न आजबाट।
हजुर, एकदमै। हजुर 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 हजुर। अब हेर्नुहोस्, नेवार, मैले नेवार भनेर भने किनभने नेपाल मण्डलको मूल सभ्यता संस्कृति त नेवार सभ्यता नै हो, संस्कृति नै हो।
हजुर।
र लामो समयसम्म नेपाल मण्डल नेपालको राजधानी सांस्कृतिक मूल थलोको रूपमा पनि रहिआयो। त्यसकारण घण्टाकर्ण चतुर्दशीपछि हरेक 15-15 दिनमा एउटा एउटा चाडपर्व आउँछ भनेर यहाँका किसानहरूदेखि लिएर सबै खुसीले जुर्मुराउँछन्। साथ त्यो कुरा सत्य पनि हो। अब दसैँ सकियो, आजबाट दसैँ सकियो, दसैँको समापन दिन आज भनौँ कोजाग्रत पूर्णिमा।
हजुर।
र दसैँको समापन सँगै जहाँ अन्त छ त्यहाँ आरम्भ पनि छ। दसैँ अन्त भयो तर तिहारको आरम्भ पनि भयो। त्यसको एउटा उत्कृष्ट उदाहरण आजको कोजाग्रत पूर्णिमा पनि हो। कोजाग्रत पूर्णिमादेखि तिहारको पृष्ठभूमि पनि सुरु भयो भन्दा फरक पर्दैन, किनभने शरद ऋतु वर्षभरिमा बढ्ता विभिन्न प्रकारका फूलहरू फुल्ने समय पनि यही नै हो। त्यसकारण नेवारहरू तिहारलाई सुन्ती नख पनि भन्छन्। फूलहरू प्रशस्त मात्रामा फुल्ने हुनाले नेवारीमा फूललाई स्वाँ भनेर भनिन्छ। त्यसकारण फूलहरूको पर्व सुन्ती स्वाती सुन्ती सुन्ती नख भनेर मान्ने गर्दछन्। र कोजाग्रत पूर्णिमा आजको दिनदेखि लक्ष्मीको आराधना पूजा हुन्छ। र कोजाग्रत पूर्णिमा दसैँको समापनसँगै आजबाट लक्ष्मी पूजाको दिनसम्म भनौँ 16वटा विभिन्न प्रकारका लक्ष्मीहरूको आह्वान गरी पूजा आजा गर्ने परम्परा रहिआएको छ। अब नामैले स्पष्ट छ, कोजाग्रत पूर्णिमा। को जाग्रत, को जाग्रत छ, को जागृत छ। लक्ष्मीको आगमन रातको समयमा हुने गर्दछ र त्यति बेला को जाग्रत छ त, को जागेको छ भनेपछि लक्ष्मीले हरेक रात लक्ष्मीको आगमन हुन्छ र प्रत्येक आगमनसँगै लक्ष्मीका विभिन्न स्वरूपहरूको पनि पूजा हुन्छ। जस्तो आजको रातमा व्रत पूजा गर्ने सर्वलक्ष्मी, त्यस्तै गरिकन विश्वलक्ष्मी, भुवनलक्ष्मी, राज्यलक्ष्मी, मण्डल लक्ष्मी, त्यस्तै गरिकन सन्तान लक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी लगायत 16औं दिनमा वा लक्ष्मी पूजाको दिनमा पूजा हुने लक्ष्मी महालक्ष्मी हो। चान्चुने लक्ष्मी त भएन। लक्ष्मी पूजाको दिनसम्म आइपुग्दाखेरि षोडश लक्ष्मीको पूजा हुन्छ र महाविष्णुको शक्ति महालक्ष्मी हो। त्यसकारण र लक्ष्मी पूजाको दिनसम्म आइपुग्दाखेरि 16वटा लक्ष्मीको पूजा सम्पन्न भइसकेपछि त्यसको भोलिपल्ट नेवारहरू आत्मपूजा गर्छन्, त्यसलाई महपूजा भन्छन्।
महापूजाको रूपमा। हजुर,
र महपूजा गरिसकेपछि आफ्ना छोरीचेलीहरूलाई त बोलाउने चलन छ, त्यो संस्कृति छ नेवारहरूमा। त्यसकारण त्यसको भोलिपल्ट उनीहरू किजा पूजा वा भाइटिका भनेर मनाउने गर्दछन्।
भाइ पूजा।
त्यसकारण आजको दिन यो जुन कोजाग्रत पूर्णिमा छ, त्यो कोजाग्रत पूर्णिमाले दसैँको अन्त्य वा समापन र आजको दिनबाट तिहार वा सुन्ती नखको शुभारम्भ वा भनौँ तिहारलाई पनि यसले बोकेर आएको हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद यो समय र साथको लागि। आज हामी कोजागत पूर्णिमा सँगसँगै जुन हाम्रो तिहार पर्व आउँदैछ, त्यो तिहार पर्व र हाम्रो चाड पर्वका मूल्य मान्यतामा केन्द्रित भयौँ।
हजुर
यहाँले आफूलाई थाहा भएका कुराहरू, अनुभवहरू सँगसँगै लामो समयदेखि अध्यापन क्षेत्रमा पनि हुनुहुन्छ, यी कुराहरू अब आउने नयाँ पुस्ताले बुझ्दै गयो भने यसका मूल्य मान्यताहरू अगाडि बढ्न अथवा जीवित रहनको लागि धेरै भूमिका खेल्छ।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
र यहाँलाई पनि धन्यवाद। र मैले जति पनि आफ्ना अभिव्यक्तिहरू दिएँ, मेरो अभिमतसँग श्रोताहरू, सुनिरहनु हुने दर्शकहरू मेरो अभिमतसँग मिल्नै पर्छ भन्ने छैन, आफ्नो मतको कुरा हो। मैले आफ्नो अभिमत राखेँ र आफ्नो मनका कुरा राख्ने अवसर दिनुभएकोमा हिमालय टिभी परिवारप्रति पनि आभार प्रकट गर्न चाहन्छु र आउँदो तिहार पर्व र विशेष गरिकन नेपाल सम्बत 1139 को अवसरमा पनि र छठ पर्वको अवसरमा पनि शुभकामना प्रकट गर्न चाहन्छु।
हजुर हजुर,
धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज बडा दशैंको समापनको दिन सँगसँगै हामीले तिहारको शुभारम्भको प्रतीकको रूपमा पनि बुझ्छौं। यही प्रसंगलाई समय सन्दर्भभित्र जोडेका थियौं। हामीसँग संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।